Hey guys, welcome back to my new another video. So आज भ्लगमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। आज चाहिँ शनिबारको दिन छ अनि आज हाम्रो अफिसहरू पनि बिदा छ। आज म साथीको रुमतिर आएको थिएँ हिजो राति नै। अनि सो साथीले चाहिँ के अरे ब्रेड मस्त तरिकाले बनाउन लागेको छन्। अनि त्यही हो, आज हामी प्लान के के छ भन्ने कुरा अहिले भिडियो हेरिराख्नु होला। के के कुरा एभोकाडो हालेर यस्तो पार्टी हुँदैछ बिहान बिहान हाम्रो है। अहिले चाहिँ 8:30, 8 कति 7:30 8 बज्न लागिसकेको छ गाइज। घडी आज चाहिँ शनिबारको दिन म कहिले पनि कपाल चाहिँ काट्दिनँ, आज चाहिँ म काटिदिन्छु किनभने चाहिँ भोलि आइतबार चाहिँ बाट चाहिँ सबै प्रायः बन्द हुन्छ होला। अब तिहार पनि लागिसकेछ, भोलि एकै दिन छ अफिस, त्यसपछि हाम्रो पनि तिहार।
भोलि मात्र अफिस?
भोलि मात्रै, त्यसपछि मोज हुन्छ गाइज, मजा नि है।
कहाँ?
त्यो मैदेवी त्यो गएर आयो
गएन।
तर मस्त लाग्छ यो। तर सुरुमा टेस्ट गर्ने बेला कस्तो रिसाइलो लाग्छ है, त्यसपछि मिठो हुन्छ। गाइज आज त हाम्रो शनिबारको दिन हो। आज यति खाएर म अब बाहिर जान्छु होला। त्यसपछि आज हाम्रो घुमाइ पनि छ। आज हामी वसुन्धरा जान लाग्यो, वसुन्धरा भैरवीको मन्दिर। गाइज हाम्रो आपागाडो खान लाग्छौँ।
भन्न नआएन के त्यसै बोलेको।
गाइज आपागाडो ब्रेडसँग टट्ट लगाएर फ्राई। गाइज यसरी लगाउनु पर्छ, टक्क काटेर अलिकति बिग्रिएर रहेछ यो चाहिँ, मस्त लगायो अनि प्यानमा हालेर मस्त ततायो, न्युडाङ झुडाङ खायो, मस्त हुन्छ। आउने बेलामा कुक ब्यान्डको 0% थियो, अहिले त एकदम 100% भन्दा पनि 200% भइसक्यो त। के छ भात तिम्रो? को छ यहाँ सिकाउने? हँ मनिष, कोही त छ यहाँ। फाल्यो धेरै उ भयो छ एकछिन यस्तो त
कहाँ त्यो त राम्रो खानु। तिमी एउटा मात्रै खाने फालिदिन्छु कि
गरेर खाने हो नि, गरेर खाने हो नि।
के हो? त्यसो भए चुपचाप बस, हल्ला नगरेर।
गाइस हाम्रो रेडी भइसकेको छ ब्रेड। बबाल चाहिँ यस्तरी अन्डा एभोकाडो सबै हालेर मस्त बनाउन्। कुकम्यान इधर हामीले पनि त बस नि त। गाइज अस्ति
क्या फेरि अन्डा
अन्डा खाने हामीले मस्त हो यार। अन्डाको स्वादै अब आम्मामा कस्तो हुन्छ,
तिम्रो
बबाल छ गाइस, टेस्ट हाल्न सकिन्छ। यो बनाउनको लागि ब्रेड चाहियो, अन्डा चाहियो,
450 रुपियाँ भयो तिम्रो।
मैले राखेको नि फेरि अन्डा चाहियो, ब्रेड चाहियो, एभोकाडो चाहियो, बस। त्यसपछि मस्त लेप लगाउने, अन्डा फ्राई गर्ने, राख्ने, त्यसपछि
मायो सस हुनुपर्ने मस्त मायो मायोनिजले उयसमा हाल्नु न बर्गरमा के त्यो सेतो त्यो घरमा पनि बनाउनु मिल्छ अरे।
मायो बर्गरमा मिल्छ अरे।
कपडा धुन आयो
खाने
खाऊ भाँडासाँडा नपकाऊ, त्यसपछि भात पकाउनु पऱ्यो।
बिहान बिहानै स्प्राइट बस। हाम्रो छ कि लाइफ त, अरू कसको लाइफ छ रे कि जेसमा पनि स्प्राइट बस, पानी होइन स्प्राइट खाएपछि भाँडा माझ्नु घर। सो गाइज अब म पनि रुमतिर जानुपर्ने हुन्छ, अलिकति कामहरू धेरै छ। अनि अब 8 बज्न लागिसक्यो के अरे, अब कपाल सपाल काट्नुपर्ने हुन्छ, फ्रेस हुनुपर्ने छ है। गाइज म चाहिँ अहिले घर जाँदैछु अनि आज दिनभरि के के हुन्छ हेर्दै जानु होला है त गाइज। अब एकछिन म चाहिँ बाहिर जाने पनि काम छ, पहिला मनिष खाना खानु आउँदैछन्, अनि त्यसपछिको कुरोहरू के के हुन्छ गाइज है त।
म चाहिँ अहिले रुम आइसकेँ है। अनि अब चाहिँ यताउता गरेर अलिअलि के अरे लुगासुगा धुनुपर्ने छ, धेरै कामहरू छ है। अनि त्यसपछि चाहिँ भेटौँ न गाइस, अहिले के के हुन्छ दिनभरि हेर्नु होला आजको भ्लग है। गाइज अहिले हामी चाहिँ अब निस्किन लागेको। आज अहिले दिउँसोको 3 बजिसकेको छ। अनि आज एकदम मस्त तरिकाले सुत्यो गाइज। अहिले भर्खर उठिरहेछौँ। अनि हामी त्यही भएर यता बाहिर जान लागेको, खाजा पनि खानुपर्ने छ, भोक लागिरहेछ। पुरा निन्द्रा होला यस्तो भए मस्त सुत्दैछ ठ्याक्कै 2 घन्टा जति। अब चाहिँ हामी निस्किन लागेको। अब हामी पहिला खाजा खान जान्छौँ, त्यसपछि हामी वसुन्धरा जान्छौँ होला। अनि बल्ल गाइस जाँदैछ। अब टक्क निस्किने भनेर रेडी भइरह, ऊ आउँदैन। ओ किन चुडे खानु मन छ क्या? अलि छिटो गर न। गाइस अहिले चाहिँ हामी चिया पिउन आएको छौँ हामी क्याफेमा। गाइस यस्तो छ माहौल। चिया खाएर वसुन्धरा जान लाग्यो। अब अरू कुराहरू बाँकी खाजा नखाने भने खाजा अब साँझै खाना खाने भन्ने। हाम्रो वीरेन्द्र चोकको हाम्रो स्पेसल चिया गाइस। चाहिँ यस्तो खतरा यति राम्रो बनाएको छ है। यतापट्टि पनि यस्तो छ। कस्तो लागिरहेको तिमीलाई? मन आनन्द लाग्यो कि लागेन?
ठिकठाक
आज तर त्यो जुन 1 बजी आउनु पर्दो रहेछ कि हामी, कस्तो मजाको भाइब्स हुन्छ त्यो ड्रमहरू यताउता सबै बजाएर कस्तो आनन्द किसिमको भाइब्स आउँछ। सो गाइस अब हामी चाहिँ लाग्न लागेको।